सो गाइज, हामी त घुम्दा घुम्दा हराए जस्तो छ, बाटो नै मिलिरहेको छैन, कहाँतिर हो बाटो, के हो बाटो, केही थाहा छैन यार। गाइज हराए हामी जापानमा, हराए, साँच्ची हराए यार। आऊ नेपाली केटा हो, चुरोट खाने ठाउँ। कम्पेयरै गर्न सकिन्न कि नेपाल र जापानलाई यार है। के छ केटा हो, welcome back to my new video. आयो सन्चै हुनुहुन्छ होला, म पनि एकदम केटा चकाचक छ है। म चाहिँ जापान आएको लगभग आज कति दिन भयो यार, 4 दिन 5 दिन भयो। भ्लग चाहिँ हिजो हालेँ, अब आज अर्को हाल्छु यो वाला चाहिँ। सो तपाईँहरूको के छ हालखबर, सन्चै हुनुहुन्छ होला? नेपालतिरको हालखबर के छ? यदि नेपालमा हुनुहुन्छ भने, यदि विदेशतिर हुनुहुन्छ भने कुन ठाउँबाट कमेन्ट गर्नुहोस् होइन। हामी चाहिँ फाइनली जापानमा छौँ। जापानमा चाहिँ भ्लग बनाउने चक्करमा साँझ साँझ निक्लिन्छ, अब हिँड्ने, अब त्यही भ्लग बनाउने त हो नि।
निक्लिने।
सो त्यही हो गाइज है, जिन्दगी एकदम चिल चलिरहेको छ आजभोलि चाहिँ। अब 2-3 दिनपछि के हुन्छ थाहा छैन मलाई पनि। सो त्यही हो। के लेख्यो है साला, जापानिज नबुझेर लास्ट तनाव भएको केटा। तिमीहरू आउने भए एकदम जापानिज भाषा सिकेर आउनु क्या।
हर्र।
सो गाइज त्यही हो है, जापानको चाहिँ सिस्टम एकदम बेस्ट छ। अनि सूर्योदयको देश हो यो चाहिँ, सनराइज कन्ट्री, सनराइजिङ कन्ट्री हो। अब चाहिँ सनसेट हुँदैछ यहाँ, हामी सनसेट हुने क्रममा चाहिँ बाहिर घुम्दैछौँ। अब यहाँनिर चाहिँ एउटा स्टप साइन लगाएर चाहिँ एकछिन रोकिनुपर्छ है राजा यहाँनिर। यो यहाँ नियम चाहिँ पालना गर्नुपर्छ एकदम मेन भन्ने कुरा यहाँ नियम के, नियम चाहिँ एकदम पालन गर्नुपर्ने है राजा।
आउनु जस्तो।
यहाँ लास्ट के त्यहाँ चाहिँ एउटा स्टप छ, एकछिन चाहिँ रोकिनुपर्छ। गाडीहरू पनि सबै रोकेका छन् क्या। ऊ त्यो नखुल्दाखेरिसम्म त्यहाँको जो त्यहाँ 1 2 3 4वटा लाइन छन्, त्यो तल नआउँदासम्म चाहिँ हामीले यहाँनिर रोकिनुपर्ने हुन्छ। अनि आज पनि दोस्तसँगै घुम्ने चक्करमा आएछु म पनि। अनि कस्तो देखिरहेको छु म जापानमा आएर गाइज,
बबाल।
लाइक त्यही हो। गाडीहरूको चाहिँ बाटो खोलिसकेको छ, हाम्रो चाहिँ बाटो खुलेको छैन। त्यो जो रातो छ त्यो चाहिँ सेतो नहुँदाखेरिसम्म हामीले यहाँबाट हल्लिनु मिल्दैन नि त। सो त्यही हो, भ्लगिङ गर्ने चक्कर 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 त चलिसकेको छ। यहाँतिर हाम्रो ऊ हो त, गएको हो त, यहाँनिर हो, जाउँ नि त्यतिर जाउँ फेरि, आऊ त्यहाँबाट तल जाउँला
यता हो। गएको कहाँ जाने? यता जाउने, यता यता जाउँ त। यो गएको त हिँडिराख्ने हो त उता।
यहाँतिर। अब खोलिसकेको छ बाटो त, हिँड्न पाए हुन्थ्यो यार। यता चाहिँ त नराम्रो भयो त, उता त बाटो खोलिसकेको रहेछ, यहाँ खुल्न बाँकी छ, 2 पोइन्ट बाँकी छ। त्यो 2 पोइन्ट जो सानो पोइन्ट देखिरह नि, त्यो पोइन्टपछि चाहिँ हामीले हिँड्न पाइन्छ यहाँबाट।
हजुर माया।
त्यो हरियो हरियो आउँछ गाइस त्यसमा है, हेर्नु हेर्नु, ऊ त्यसमा हरियो आउँछ, लाइक हरियो आयो। Let's go go go. बाटो घाटो अब चाहिँ एकैछिनको लागि बाटो खुलिएको छ, निक्ल है केटा हो। त्यही छ जिन्दगी चलिरहेको छ अहिले जापानमा हो। अब के भन्ने, त्यही छ, बाटो खुल्यो है अहिले, बाटो खुल्यो है, पिउ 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 बजिरहन्छ। यहाँ त्यो जाउँ न, माछा देखिन्छ यार यताबाट तलतिर। ऊ हेर, ऊ तल तल ऊ त्यो कुनामा कस्तो माछा हेर, देख्यौ देख्यौ राजा?
I can see, I can see. देखिसक्यो, देखिसक्यो।
3 माछा 4 माछा छ यहाँ, एक यता पनि छ, 5 यी यता
माछा देखाउन र माछा देखाउन, माछा देखाउन यहाँ तिनीहरूलाई। ए माछा भित्र गइसक्यो यहाँ।
माछा देखिन लाग्यो किन यार योबाट यार।
देखिन्छ एउटा माछा
ऊ देख्यौ गाइज माछा मस्त छ यार।
नाला
यहाँको खोला हो कि नाला हो यो, जे भए पनि दामी छ।
नालै
आऊ जाउँ यता जाउँ, घुम्न जाउँ न हेत्तेरी, माछा हेरेर हुन्छ।
ए त्यसै
जापान घुम्ने हो हामी, माछा हेर्न घुम्न आएको हो। सो त्यो हो गाइज है, अरू के भने जिन्दगी चलिरहेछ हाम्रो पनि, लास्ट मजा आइरहेछ आजभोलि चाहिँ। अब काम मिलेपछि चाहिँ एकदम तनाव हुन्छ। अब एक काम गर्नुपर्छ, जो सरकारी काम हुन्छ, इलिगल चाहिँ हामी चाहिँ नगर्ने हो, पढ्ने हिसाबले आएको, त्यही भएर या या या। तर के गाना बजा स्ट्राइक आइदिनु क्या भिडियोमा, कपिराइट क्लेम आउनु क्या यो गानाको पनि। यो मैले बजाएको गाना होइन, माथिबाट बजाएको गाना हो। I am not playing this song, माथिबाट बजिरहेको छ युट्युब, कपिराइट आउला नि फेरि यार फेरि। या कस्तो मस्त मस्त छ यार ठाउँ है। यहाँतिर हामी अगाडि आउनुपर्ने थियो यार, यहाँतिर हामी आइहाल्नु रहेछ नि। कस्तो देखिरहेको राजा म चाहिँ हेर्नु त भिडियो कस्तो आइरहेको।
ए बाबा ठिक छ हल्का।
हेलो हेलो गाइज, त्यो त्यही हो। तर यहाँ रेस्पेक्ट धेरै गर्छ नि मान्छेले, अरू अरू चिजभन्दा नि यहाँ त नियममा चाहिँ बाधिया छ मान्छेहरू। एक एक कुराहरूलाई ध्यान दिएर बनायो कि यो ठाउँलाई चाहिँ होइन। एक धुलो माटो भन्ने कुरै छैन। हाम्रो यो लगाएको कपडा आया दिनदेखि धोएकै छैन। हिजो पनि यही कपडामा भ्लग बनाउँथ्यो, आज पनि यही कपडामा भ्लग, एउटै कपडा मात्र नबनाऊ, अब फोहोर नभयो भन्दैमा अब कपडा चाहिँ एउटै नलगाउने, भ्लगमा त कपडा चेन्ज गर्छु। सो तर पनि के कपडा फोहोरै भइरहेको छैन त होइन। कस्तो यार यो आजभोलि भने स्ट्रक्चर होइन नि त, यो त यो स्ट्रक्चरलाई लगभग 50-60 साल त भइसक्यो होला यार यो बनिया के। हामी पो आजभोलि पुग्यो हो त यहाँ होइन। के लेखाएको छ? टेन पातो वा ऊ नै हो, then पा दे पातो होइन हो, then पातो खै के हो के हो, मलाई पनि पढ्न आउँदैन राम्रोसँग।
देपातो
राम्रोसँग पढेर आऊ है। यही हालत हुन्छ नि फेरि राम्रोसँग पढेर नआयो भने त यहाँ। यस्तो यस्तो हालत हुन्छ। उता बाटो झ्यामझुम गरेर छिटो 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 रोक्यो नि, उता लाइट बल्यो नि। अब अगाडि बढ्न मिल्दैन नि हामी।
गाडीमा।
हामी अगाडि बढ्न मिल्दैन केटा हो, म अगाडि बढ्न मिल्दैन। उता लाइट बलिसकेको छ। System is the rule is rule, system is system. ऊ त्यो रातो बाल्ला चाहिँ अब हरियो नबल्दासम्म हामी यहाँबाट हल्लिनु पनि मिल्दैन क्या, होइन? अगाडि बढ्नै मिल्दैन, चाहे गाडी होस् नहोस्, होइन? सबै यता एकदम रुलमा चल्छ कि यो सबै चिजहरू। त्यही हामीले पनि रुलमा बाँधिनुपर्छ क्या केटा हो। त्यो त नेपाली हो क्या यार? नेपाली नेपाली। जापान कस्तो लाग्छ तिमीहरूलाई?
किरै देश, किरै देश।
किरै देश, किरै देश नै होइन, किरै देश, किरै देश, किरै ठाउँलाई भन्ने क्या।
यतातिर जाउँ कि त? यतातिर पनि नेचर छ त जङ्गलहरू।
यहाँ जङ्गलतिर के जाने हो त यार? ए बाटो खुल्यो, दौड केटा हो दौड। यो बाटो बन्द भयो नि हिँड्न मिल्दैन नि त, त्यही भएर खुल्ने बेला दौड्ने हो। लास्ट सफा ठाउँ नि है राजा यो। खालि हामीले होस्टेल लिएर बस्यो नि अरे, त्यही सुताइ पनि हिँड्दो रहेछ यार, कम्बल लिएर।
हाम्रो मान्छेले सफा राखेको के यसलाई, बुझ्यो कि नै?
हामीले कम्बल सम्बल लिएर होइन, ओढ्ने सन लिएर यतै भुइँमै सुत्दिआयो भने हुन्थ्यो क्या, केही फरक पर्दैन क्या।
बनाइदियो तर बनाएको कुरालाई बनाइदियो तर बनाएको कुरालाई संरक्षण गरेको छ।
गाइज केटा हो, नेपाली केटा हो, चुरोट खाने ठाउँ, चुरोट खाने ठाउँ हो यता। तिमीहरूलाई सिकाउनु लाग्छु कि कुन कुन ठाउँमा खान मिल्छ, कुन कुन ठाउँमा खान मिल्दैन भनेर। हामी त खाँदैनौँ, त्यहाँ चाहिँ चुरोट खान मिल्छ, थाहा छ कि नै? तिमीहरू आयो भने जताभावी नखानु नि, फेरि यस्तो चुरोट सुरोट सुट्टा सुट्टा तान्ने काम नगर है केटा हो। एक फिक्सेस ठाउँ हुन्छ क्या त्यो, कुन ठाउँमा के गर्ने कुन ठाउँमा के गर्ने, हरेक फिक्सेस ठाउँ हुन्छ नि होइन। त्यही हो है। यहाँको मान्छे धेरै सिन्सियर हुन्छ नि, एकदम काइन्डफुल पिपुल होइन। त्यही ठाउँमा मात्र गएर खान्छ नि चुरोट पनि। चुरोटको धेरै कुरा किन निकालिस् भन्नु होला है, भन्नैपर्छ केटाहरू। अब आएर यसरी जताभावी खाइदियो भने, पक्रियो भने अब हाम्रो देशको नाम बदनाम हुन्छ नि त। त्यही भएर यो ठाउँमा गएर खाऊ है, तिमीहरू पक्रिँदैनौ केटा हो। अनि 20 वर्षभन्दा तलकोलाई चाहिँ यता चुरोट इलिगल छ है। तिमीहरू 18 वर्षमा यदि जापान आउँदैछ भने यता पसलमा गएर चुरोट नमाग्नु, दामे दामे गर्छ। अनि पुलिसलाई बोलाएर तिम्रो जाहेरु कार्ड मागेर होइन भित्र कोचिदिन्छ।
नमस्ते।
तर हामी कुन ठाउँ गइरहेको छौँ, कहाँ गइरहेको छौँ हामीलाई थाहै हुन्न है राजा।
नमस्ते।
यसरी हो, यता यतातिर नेपालको त यता यतातिर पुरा पसल हुन्छ नि।
यहाँ त पसल हुन्छ नेपाल भइहाल्यो।
हो भने साँच्ची पसल हुन्छ यार राजा यार। त्यही पनि कपडाको, जुत्ताको, चस्मा, टोपी, खानेदेखि नुनदेखि सुनसम्म सब पाइन्छ त्यो अन्डरग्राउन्ड पनि। माकुरी सतीले सराप्या देश हो क्या हाम्रो देश। सो गाइस, यहाँतिरको बसहरू यो काठमाडौँको बसहरू जस्तो होइन नि, पेचा कोचाकोच गरेर मान्छे ल्याउने, एकजना भए पनि लिएर आउँछ। काठमाडौँतिरको बस कस्तो हुन्छ थाहा छ? सिट हुँदैन, खुट्टा हाल्ने ठाउँ पनि हुँदैन है। काबेल चक्रपथ जोरपाटी जाउँ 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 जाउँ, ए सिट पुरा बस खाली छ भन्छ, खुट्टा हाल्ने ठाउँ हुँदैन। रियल कुरा हो। यहाँतिरको बसहरू र एकजना मात्र बोकेर लगाएको त्यो वाला बसले, रियल कुरा हो, साँच्ची भन्न लाग्यो क्या। एकदम नियम, सिटभन्दा बढी त मान्छे हाल्न मिल्दैन यहाँ, बस पुरा जान्छ सधैँभरिको लागि। त्यो नियम यहाँ नेपालमा पनि लागु हुनुपर्ने हो क्या पहिला त यो बसको बारेमा है, अनि यो नदीहरूको बारेमा कम्पेयरै गर्न सकिन्न क्या नेपाल र जापानलाई यार है। कुनै यहाँ कम्पेयर नै छैन। हेर्नु ऊ गइतिर 3जना छ यो बसमा, 3जना टोटल 3जना छ यो बसमा। हाम्रोमा 3जना भयो भने 3जनाले त मान्छे मान्दैन यार, आधै बाटोमा छोडिदिन्छ बस बिग्रियो भनेर, रियल कुरा हो। अनि मान्छेहरू आज यता एक पनि छैन क्या मान्छे त, तैपनि नियम पुरा लागिरहेछ, पुरा नियम सबैले पालना गरिरहेको क्या। हाम्रो उतातिर चाहिँ के हुन्छ थाहा छ, बस सडक काट्न लाग्यो भिड छ एक साइडबाट, त्यही बिचमा गाडी घुसाइदिन्छ मान्छेले। यहाँ एकजना पनि मान्छे काट्न लाग्यो भने यदि रातो बत्ती बालिएको छ भने गाडी जान पाउँदैन, मान्छे पनि जान पाउँदैन क्या। यस्तो यो ठाउँ यस्तो बनायो, नियमै यस्तो बनाएको क्या, नमानी नहुने नियम छ नि त यता। त नियम त छैन भन्न सकिन्न हाम्रो देशमा पनि, तर त्यो नियमको पालना भएको छैन केटा हो हाम्रो देशमा। अनि त्यो पालना चाहिँ तिमीहरूले गर्नुपर्छ होइन। अब हामीहरू त विदेश गइसक्यौँ,
देश बनाउनु पर्छ, तिमीले बनाएको देश हामी हेर्न आउँछौँ।
हामी हेर्न आउँछौँ। सो बनाऊ देश, सबै नेता बन्ने सोच नराख, सबै विदेश जाने सोच नराख। कसैले त देशमा पनि बसेर के गर्नु पर्यो नि त यार। काम खोज्नलाई के गर्नुपर्छ थाहा छ केटा?
यसो घुम्ने, यो पसलहरू भयो, गार्डनहरू भयो, काम गर्ने यो खेतबारीहरू भयो, यो ठाउँमा जाने अनि भन्ने
आरिबाइतो आरिमास्ता
सुइमासेन आरिबातो आरिबाइतो आरिबाइतो होइन हौ,
आरिबाइतो आरिबाइतो भन्छ, सिगतो अथवा आरिबाइतो भन्छ।
सिगोतो आरिबाइतो भन्दा ह्यान्ड क्यास होइन,
त्यस्तो छ भने कि हामी
ह्यान्ड क्यास किन खोज्ने, सिगोतो भन न, सिगोतो आरिमास का भन्ने, अनि उसले आरिमास भनेपछि काम गर्ने, नत्र कल्टी मार्ने, आरिमासेन आरिमासेन कल्टी मार्ने केटा हो। तिमीहरूलाई काम खोज्ने तरिका सिकाउन लाग्यो हो क्या म। गाडीहरूमा के यता पनि अलिअलि जाम त लाग्ने रहेछ है, त्यति धेरै नलाग्यो भने थोडा थोडा जाम त यता पनि लाग्ने रहेछ नि। यहाँ बसमा त कति धेरै प्रमोसन गरे आयो।
गिफु यता हो त।
हाँ गिफु यता, ओके कि सिटी अफिस यता, अगाडि चाहिँ सेकी गात धारा हो र।
अँ
गिफु जाम त हिट हिन्दीमा के यहाँ खै।
चल्दिने मान्छे रोक्यो।
तर यो बसमा चाहिँ मान्छे रहेछन् अलिअलि, तर त्यति धेरै मान्छे छैनन् है। तर जाम त्यहाँ पनि मस्त लाग्ने रहेछ, अगाडितिर पनि जाम, अनि यहाँ एकजना जामवाला मान्छे। ओ खुल्यो खुल्यो खुल्यो, बाटो खुल्यो बाटो खुल्यो बाटो खुल्यो, let's go let's go let's go, जल्दी जाऊ जल्दी चलो जल्दी चलो।
त्यो हाम्रै त हो।
अँध्यारो परिसक्यो यहाँ घुम्दा घुम्दा यार है।
ल हामी भिक्षन पनि हुनुपर्छ, हराउला क्या, भिक्षन हुनुपर्छ। कता जाने भिक्षन
हँ अरे तिमी हिजो पनि हराउने कुरा गर्दैछौ, आज पनि हराउने कुरा, हराउँदैन यार बाटो। हामी यताबाट सिधा जाऊँ न, तिमीलाई मैले कुनै न कुनै ठाउँ त निकाल्छु त।
ए ओगाकी स्टेसन निस्केको भएन, त्यहीँ पुग्नु।
हामी ओकाकी स्टेसनमा निस्क्यौँ त, यहाँबाट सिधा ब्याक यहाँ पुगिहालिन्छ नि एक न एक ठाउँ त, काहीँ न काहीँ। यता अगाडितिर यताबाट आएको गाई त पछाडि कहाँ फर्किने त है, जाने ठाउँ अब यता अगाडि जहाँ पुगिन्छ अगाडि जाने नि है, हो कि नै भन तिमी नै।
एकदम हो।
अब अगाडि जाने हो नि सिधा यार, पछाडि कहाँ फर्किने हो त यार।
हजुर
अनि केटा हो तिमीहरूलाई मेरो साथी देखिन लाख, म पनि देखिन लाग्यो होला नि है। अनि पछाडितिर आउनु लाग्यो कार देखिन लाख कि नै? देखियो सबै देखिन लाख। अनि त्यो मेरो लाइक बटन अनि सब्सक्राइब बटन चाहिँ किन देखिराखेन त नि? क्लिक गर नि त्यसमा, हेर न सब चिज देखिराखेन रे केटाहरूले चाहिँ होइन। लाइक बटन र सब्सक्राइब बटनलाई चाहिँ देखिराखेन मुलाहरू, गर छिटो। सो गाइज हामी त घुम्दा घुम्दा हराए जस्तो छ, बाटो नै मिलिरहेको छैन, कहाँतिर हो बाटो के हो बाटो केही थाहा छैन यार। मा कुन बाटो जानु यार अब यार, यताबाट गाडी आयो, कुन बाटो आएको थियो यार हामीहरू यार? ओइ राजा कुन बाटो आएको थियो हामी?
जुनबाट आएर पुगिहाल्छौँ कि
हरायो यार अहिले त यार, खै यार खतरा यार, हँ हराए जस्तो छ यार अब यार।
नै पुगिहाल्छ पुगिहाल्ला।
हामी कहाँबाट पो आयौँ यार, कहाँतिर पो जान लाग्छु यार, के बाटै थाहा छैन त। गाइज हरायो हामी जापानमा, हरायो साँच्ची हरायो यार, कहाँतिर जानु अब? मोबाइलमा सिम पनि छैन यार म्याप हेर्नलाई। मा यहाँ अगाडितिर जाउँ है, यहाँबाट खै कहाँ बाटो मिल्छ कि? अँध्यारो परिसक्यो यार घुम्दा घुम्दैमा, भ्लग बनाउने चक्करमा घुम्दै थिएँ, घुम्दा घुम्दा हरायो यार, साँच्ची कसम हरायो त हामी त। ला साँच्ची यार हजुर यार बाटो मिलिरहेको छैन यार अब यार। हामी कहाँतिरबाट आएको थिएँ याद छ?
छैन।
कसम हरायो भने फेरि अब त फट्छ नि हाम्रो, थाहा छ कि नै? सिदिउसतिर त हामी मस्त बाटो देखिरहेको थियो यार, अहिले आँधो अँध्यारो आतो अँध्यारो परिसक्यो घुम्दा घुम्दैमा।
कोरोना वर्ल्ड पनि धेरै कोरोना वर्ल्डमा पनि अब
त्यो हामीले त्यो यो बाटो आयो र होइन, आयो अब यो बाटो आयो हामी, कहाँतिरबाट आयो यार? बाटो भुल्यो गाई झनीहरू, दौडा छिटो आऊ, कुकुर काट्छ टोक्छ। गाइज बल्ल बल्ल बाटो मिले जस्तो लाग्दैछ है। यो बाटोबाट के आएको थिएन है, यो बाटो आएको बाटो भुलेन, बल्ल बल्ल पुग्यो। महाको हराए जस्तो लागेको थियो एकचोटि। हामी हरायो गाई, जापानमा हरायो, बाटो भुल्यो हामीले। कहाँतिर बाटो यार, छ्या यो बाटोबाट आयो आयो जस्तो लाग्दैछ अब। ल छिटो आऊ, अँध्यारो परिसक्यो यार, पछाडि बाहिर हेर त गाइज, म्या यस्तो घनघोर अँध्यारो भइसकेको छ, हामी चाहिँ यता हराइसक्यो जस्तो लाग्दैछ। म्या पुग्छौँ अब त।
अब
यो बिल्डिङ त याद आयो नि, यति ठुलो हिजो देखायो बिल्डिङ हो यो त।
नियर बाई हाउस छैन, हामी यहाँनिर बाटो हो त।
पुग्यो पुग्यो हामी, अब डर छैन म्या कुरे। गाडीमा अलिक ठोकेर हिँड्थ्यो यार गाडी। यो फुल हिजो देखाएन हामीले, बाटो अब त भुलेन, अब त देखियो गाइज, पुग्यो पुग्छ अब रुममा मजाले पुगिन्छ।
हिजो हामीले यहाँबाट किनेको थियो र
सो त्यही हो। यताबाट किन के लिएर किनेर आउने हो, लिएर आउने हो कि होइन?
नेपाली यहाँ होइन र जा ब्रेड लिएर आउनु नि त। अँ
ब्रेड उतैबाट जाने हो फेरि, त्यहीँबाट पछाडिबाट जाने हो ब्रेड ल्याउने भए त।
कताबाट होइन, त्यो अगाडिको बाटो होला
ए भोलि नखाएर बस्ला नि त ब्रेड के छ र। उतातिर जाने गाडी हो, साइड त उताकै पाइले। कस्तो अच्छा, धन्न हराइसक्यो यार, साँच्ची यार है। हरायो मा कहाँ हो कहाँ हो, नचिना ठाउँ नयाँ ठाउँ। त्यहाँदेखि मोबाइलमा सिम केही देखाएन गाइज। यता अहिले अब सिम भए त डाटा खोलेर लोकेसन हेरेर जानलाई हुन्छ नि त। हामी यत्तिकै घुमिदिइराखौँ यहाँ, कहाँ हराइदियो भने बबाल हुने हो। सो बल्ल बल्ल बाँचियो, अहिले सास फर्क्यो यार। एकैछिन त म डरले मुटु छोडिसकेको थियो यार मेरो यार, हरायो भनेर यार। उता हाम्रो होस्टेल हो गाइज, उता अगाडि चाहिँ त्यहाँसम्म पुग्नुपर्छ। सो भ्लग पनि धेरै लामो भयो जस्तो लाग्दैछ, मैले तपाईँहरूलाई पकाएँ जस्तो लाग्दैछ। अब के गर्ने, अब होस्टेलसम्म जाउँ अनि के हुन्छ हेरौँ। अटोमेटिक लाइट छ यार, तर्साइदियो यार यहाँ। मान्छे हिँडेकै लाइट बल्छ यार घरहरूमा यार, कोही मान्छे नजिक आयो भने लाइट बल्छ क्या। अनि त्यही हो। अनि तपाईँहरूको के छ हालखबर, म त त्यो सोध्नै बिर्सेछु। अनि के गर्दै हुनुहुन्छ नेपालतिर? सो नेपालतिर हुनुहुन्छ भने है। अनि अब आजको भ्लगलाई चाहिँ सायद यहाँनिर अब इन्ड गरिदिनु पर्ला जस्तो लाग्दैछ। सो यो भ्लगलाई चाहिँ यहाँनिर चटक्क मिलाएर इन्ड गरिदिउँ। भेटिन्छ भोलि अर्को नयाँ भ्लगको साथमा। यहाँ हो नि त एउटा इन्ड गरिदिउँ नयाँ कन्टेन्टको साथमा। तबसम्मको लागि चाहिँ bye bye.
Bye bye.
Thank you so much for watching. Bye. Sayonara. Miss you all. Love you. आइसितेरो।